प्रयोग, दुरुपयोग, उपयोग, खराब उपयोग, यी विषयहरूको सन्दर्भमा हामीले छलफल बहस गऱ्यौँ। डिजिटल मिडिया के हो, अघि नै कुरा हो, डिजिटल फुटप्रिन्ट केमा राख्नुहुन्छ, केमा राख्नु हुँदैन, हेरासमेन्ट कसरी हुन्छ, आफूले रेस्पोन्सिबिलिटी कसरी व्यवहार गर्नुपर्छ, फेक न्युज के हो, इन्फर्मेसन के हो, मिसइन्फर्मेसन के हो, डिसइन्फर्मेसन के हो, कक्षा 4-5 देखि सिकाउँदै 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 लिएर आएर 9-10 पुग्ने बेलासम्ममा ऊ यति रेस्पोन्सिबल डिजिटल सिटिजन भइसकेको हुन्छ। अब यसबाट फिनल्यान्डको समाजले सामाजिक सञ्जालले के गर्ला, नेटवर्कले के गर्ला, भोलि एआईले के गर्ला, मसिन्सहरू आएर के गर्ला भन्ने कुरा डराउनु पर्दैन। प्रधानमन्त्रीदेखि हुनेवाला प्रधानमन्त्रीसम्मलाई यो विषय चाहिएको छ भन्ने कुराको प्रमाण चाहिँ अहिले संसदमा आएको विधेयक हो। संसदमा आएको विधेयक आपत्तिजनक छ। मेरो लागि कतिपय सन्दर्भमा मार्गदर्शक पनि हो। यो हाम्रो निर्वाचन क्षेत्रमा यहाँका पेसाकर्मी बुद्धिजीवीहरूले सुरु गर्नुभएको, पहिला एकदम लोकल काठमाडौँ क्षेत्र नम्बर 4बाट, र यहाँको निर्वाचन परिचालनको अत्यन्त सुखद अनुभव पछाडि यसलाई निर्वाचन परिचालन मात्र केन्द्रित राख्नुहुन्न, खास गरी निर्वाचित भएका जनप्रतिनिधिहरूलाई निरन्तर रूपमा मार्गदर्शन गर्नका निम्ति पेसाकर्मी बुद्धिजीवीहरू एक ठाउँ सङ्गठित भइराख्ने, त्यसबाट लाभ लिने कुरा रहिराख्नुपर्छ भनेर यसलाई अलिकति संस्थाको आकार दिने काम भयो र यो क्षेत्रमा निरन्तर रूपमा यसै गरी क्रियाशील रह्यो, जसले लगातार यसले सहयोग मात्र पुर्याइरहेको छ। तर पछिल्लो समयमा यसको लाभ काठमाडौँको यो क्षेत्र नम्बर 4ले मात्र होइन, देशैभरि सबैले पाउनुपर्छ भनेर यसलाई राष्ट्रिय स्तरमा लिएर जानुपर्छ भनिकन यसको अहिले त्यो संरचना बनाउने, देशैभरि लिएर जाने अभियानमा अग्रजहरू हुनुहुन्छ, त्यसमा हाम्रो पुरै साथ सहयोग छ। र आज त्यही अन्तर्गत आज यहाँ 7जना महानुभावहरूलाई हामीले सम्मान गरेका छौँ। अघि मैले लता दिदीलाई जिस्काउँदै थिएँ, लता दिदी बाहेक आज सम्मानित सबैजना यही क्षेत्र नम्बर 4कै हुनुहुन्छ र दिदी फेरि यसको क्षेत्र नम्बर 4 बराबरै हो, हाम्रो क्षेत्रको सबै कार्यक्रममा पनि सहभागी, त्यसमाथि पनि आइप्याकको यो सेन्ट्रल लिडरसिपमा निरन्तर रूपमा अगाडिदेखि बसेर काम गरिराख्नु भएको छ। आज हाम्रै बिचमा रहनुभएको कतिपय हाम्रा साथीहरू, कतिपय हाम्रो अग्रजहरूले विविध जिम्मेवारीहरू, उपकुलपतिको जिम्मेवारी, बार एसोसिएसनको अध्यक्षको जिम्मेवारी, यसै गरिकन केही प्राज्ञिक शैक्षिक उपलब्धिहरू, विद्युत प्राधिकरणको जिम्मेवारी, बागमतीको योजना आयोगको जिम्मेवारी लगायतको जिम्मेवारी प्राप्त गर्नुभएको र त्यो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिराख्नु भएको, त्यसको साक्षी बस्न पाउँदै गर्दा हामीलाई अत्यन्त खुसी लागेको छ। हामी सबैको तर्फबाट हार्दिक बधाई छ, शुभकामना छ, सम्मान छ। आगामी दिनमा अझै यो क्रियाशीलता रहिराख्छ र अझै नयाँ नयाँ जिम्मेवारीका लागि हामीहरूले अपेक्षा गरेका छौँ, ती सबै कुराहरू हुन्छन् भन्ने विश्वास पनि गर्छौँ। आज सुरेश दाई, सुधांशु दाई दुईजना यहाँ आइदिनु भयो। सुरेश दाई आज हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भयो, आभार प्रकट गर्छु। सुधांशु दाई उहाँ पनि फेरि हाम्रै क्षेत्रको हुनुहुन्छ, काठमाडौँ विश्वविद्यालयमा अध्यापन गराउनुहुन्छ। हामी यसरी कहिलेकाहीँ खोजेको बेलामा आफ्नो विषयको विज्ञता हामीहरूसँग बाँड्ने कुरामा कहिले पनि हिचकिचाउनु भएको छैन। आज पनि एउटा एकदम उपलब्धिमूलक रह्यो, म आभार प्रकट गर्न चाहन्छु। धेरै कुराहरू छैन, लामो भइसक्यो, हामी सबै अरू कार्यक्रमहरूमा पनि जानुपर्नेछ। खालि एउटा दुईवटा मेरो अब्जर्भेसन राखेर टुङ्ग्याउँछु। आज सोसल नेटवर्क वा सोसल मिडिया, यसलाई के भन्ने भन्ने पनि राम्रो छलफल भयो यहाँ। यसको प्रयोग, दुरुपयोग, उपयोग, खराब उपयोग, यी विषयहरूको सन्दर्भमा हामीले छलफल बहस गऱ्यौँ। तर यो सबै बहसको त्यसमा त्यो कुराहरू दोहोऱ्याउनु यत्रो विज्ञहरूको बिचमा कुनै आवश्यक छैन। हामी सबैले सुन्यौँ, धैर्यतापूर्वक सिक्यौँ, कतिपय कुराहरू मनन गऱ्यौँ। फ्याक्ट के हो भने यो अब हाम्रो पार्ट अफ लाइफ हो, यसबाट हामी कोही पनि अलग हुन सक्दैनौँ। म अलग हुन्छु, म यसलाई चलाउँदिनँ, म यो बन्द गर्छु, म यसको छेउछाउमै जान्न भनेर भन्यो भने अरू गइहाल्छ, अरू गएको बेलालाई प्रभावित गरिहाल्छ। त्यसरी यो पार्ट अफ लाइफ भयो। अब योसँग कसरी बाँच्ने, नेभिगेट कसरी गर्ने भन्ने कुरा नै हामीले सिक्नुपर्ने छ। यो सन्दर्भमा अघि नै हाम्रो अतिथि वक्ताले जुन कुरा भन्नुभयो कि अन्तिममा सुन्यो दुवैजनाले नै कि यो यसलाई यसको सन्दर्भमा सचेतना, यसको सन्दर्भमा चाहिँ अवेरनेस, कतिपय क्याम्पेन्सहरू एकदमै धेरै आवश्यक छ भन्ने कुरा मेरो लागि चाहिँ टेक अवे मेसेज त्यही हो भन्ने लाग्छ। आज त्यही नै हो कार्यक्रमको उद्देश्य पनि। यत्रो बौद्धिक व्यक्तिहरू बसेर हामीले सामाजिक सञ्जालको प्रयोग दुरुपयोग कसरी भइरहेको छ, कानुनी संरचनाहरू के छन् भन्ने छलफल गर्ने कुरा आफै पनि त्यही अवेरनेसको एउटा अङ्ग हो। आज हामीले त्यहाँ कोसिस गऱ्यौँ, यो टप डाउन हो यो। तर हामी सँगसँगै अब हामी सबैले हामी विभिन्न जिम्मेवारी हुन्छ, हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ जुन जुन अघि नै यहाँ चर्चा भयो कि नेपालको सबैभन्दा ठुलो ताकत भनेको अहिलेको हाम्रो जनसङ्ख्या हो। त्योभन्दा ठुलो ताकत हामीसँग अहिले केही पनि छैन। जनसङ्ख्याको ताकत तर अस्थायी हुन्छ, यो स्थायी रहिराख्दैन।
यसको तुरुन्त लाभ लिन सक्नुपर्छ। हाम्रो मिडियन एज अहिले 24, अझ 24भन्दा मुनि छ। अर्को 24-25 वर्ष यस्तै अवस्था रहन्छ हामीसँग। त्यसपछि हामीसँग पनि हामीलाई पनि बुढ्यौलीले छोप्छ। त्यसैले यो उमेर समूह जुन अहिले छ, युवाहरू छ, नौजवानहरू छन्, केटाकेटीहरू छन्, जन्मिने क्रममा छ, भर्खर जन्मिएका छन्, यसको कति उपयोग सही ढङ्गले गर्न सक्छौँ भन्ने कुरा नै त्यसमै हाम्रो भविष्य निर्भर गर्छ। त्यसैले म आजभोलि जहाँ जाँदै गर्दा पनि यो उमेर समूहको यिनीहरूले कस्तो खाना खाइरहेका छन्, यिनीहरूले कस्तो पोषण प्राप्त गरिरहेका छन्, यिनीहरूले कस्तो एजुकेसन पाइरहेका छन् भन्ने कुराको बारेमा चिन्ता राखेर यसको वकालत गर्दै हिँड्छु देशभरि, खास गरी स्थानीय सरकारको साथीहरूले यसमा काम गर्नुपर्छ है भनेर। त्यो मध्येको एउटा काम गर्नुपर्ने अर्को एरिया भनेको चाहिँ यो जेनेरेसनलाई हामीले रेस्पोन्सिबल डिजिटल सिटिजन कसरी बनाउने भन्ने बारेमा हामीले काम गर्नुपर्नेछ। र सिक्नुपर्ने कुरा पनि छ। अब सिक्नुपर्ने कुरा चाहिँ सबैभन्दा सिक्ने देश भनेको एउटा देशमध्ये एउटा देश भनेको फिनल्यान्ड पनि हो। फिनल्यान्डमा अहिले के गर्न थालेको छ भने स्कुलहरूमा डेडिकेटेड टिचरै राख्न थालेको छ। डेडिकेटेड टिचर राख्छ जुन एजुकेटरले, टिचरले केटाकेटीलाई, बच्चालाई डिजिटल मिडिया के हो, अघि नै कुरा हो, डिजिटल फुटप्रिन्ट केमा राख्नुहुन्छ, केमा राख्नु हुँदैन, हेरासमेन्ट कसरी हुन्छ, आफूले रेस्पोन्सिबिलिटी कसरी व्यवहार गर्नुपर्छ, फेक न्युज के हो, इन्फर्मेसन के हो, मिसइन्फर्मेसन के हो, डिसइन्फर्मेसन के हो, कक्षा 4-5 देखि सिकाउँदै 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 ल्याएर 9-10 पुग्ने बेलासम्ममा ऊ यति रेस्पोन्सिबल डिजिटल सिटिजन भइसकेको हुन्छ। अब यसबाट फिनल्यान्डको समाजले सामाजिक सञ्जालले के गर्ला, नेटवर्कले के गर्ला, भोलि एआईले के गर्ला, मसिन्सहरू आएर के गर्ला भन्ने कुरा डराउनु पर्दैन। उसले यसका निम्ति आफ्नो नागरिकलाई तयार गर्दै लिएर गएको छ। हाम्रो सन्दर्भमा चाहिँ हामी के गरिरहेका छौँ भने कि कहिलेकाहीँ हामी आत्तिएर हतार हतार परिवारको अभिभावक भएर पनि हामीले एकैचोटि प्रविधिसँग हाम्रो केटाकेटीहरू बढी एक्सपोज भयो कि भन्ने डरले ढाकढुक सर्ट गरिदिएका छौँ, बन्द गरिदिएका छौँ। कहिलेकाहीँ हामीले फोक्का फालेर छोडिदिएका छौँ, जसको कारणले गर्दाखेरि हाम्रो नयाँ जनसङ्ख्या जुन हाम्रो सबैभन्दा ठुलो ताकत हो उसलाई हामीले एउटा अवसरको रूपमा प्रयोग गर्ने कुरामा काहीँ न काहीँ हाम्रो ग्याप भएको छ। त्यसैले एज अ पोलिटिकल पार्टी पनि नेपाली कङ्ग्रेससँग आबद्ध हामी थुप्रै यहाँ छौँ, स्थानीय सरकार चलाइरहेका साथीहरू यहाँ छौँ, भोलि चलाउने साथीहरू छौँ, विभिन्न क्लब चलाइरहेका मानिसहरू यहाँ छौँ, विभिन्न खालका अरू जिम्मेवारी भएका हामीहरू यहाँ छौँ, अभिभावक नै छौँ, कम्युनिटीका लिडर्सहरू छौँ। हामी सबैको एउटा जिम्मेवारी चाहिँ यो यसलाई हामी सोसियल मिडिया भनौँ, सोसियल नेटवर्क भनौँ, यसका सन्दर्भमा हामी उमेर पुगेका मान्छेहरूले पनि छलफल गर्नुपर्ने छ, बहस गर्नुपर्ने छ। यसका बारेमा धेरै कुरा चाहिएको छ। किन चाहिएको छ भनेदेखि भने यो प्रधानमन्त्रीदेखि हुनेवाला प्रधानमन्त्रीसम्मलाई यो विषय चाहिएको छ भन्ने कुराको प्रमाण चाहिँ अहिले संसदमा आएको विधेयक हो। संसदमा आएको विधेयक आपत्तिजनक छ। त्यो विधेयक जस्ताको तस्तै पारित हुँदैन, हामी हुन दिन्नौँ, किनकि त्यसको कन्सेप्टै किन कहाँनिर फन्डामेन्टली त्यो गलत छ, आधारभूत रूपमा किन गलत छ भने यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने सोचबाट आएको छ। त्यो नियन्त्रण गर्नुपर्छ भन्ने सोचबाट किन आयो भने अघि नै चर्चा भयो, हामी त्यसमा डराइयौँ। किन डराइयो भने यो के हो भन्ने नै बुझिएन, त्यस कारणले गर्दा डराइयो। यो के हो भन्ने किन बुझिएन भने त्यसको बारेमा चिन्तन गरिएन, त्यस कारणले गर्दा बुझिएन। त्यसैले माथि जिम्मेवारीमा बसेकाहरू हामीले पनि पढ्न सिक्नुपर्ने नै छ। यो अचानक आयो, मभन्दा पनि सिनियर अग्रजहरू यहाँ हुनुहुन्छ। मैले नै आमासँग गएर त्यो परको घरमा टिभी आउँछ भनेर टिभीमा महाभारत हेर्न गएको म सम्झन्छु। त्यसपछि अलिक पछि बल्ल हाम्रो घरतिर टोलतिर बल्ल टेलिभिजन आयो। यो घर टेलिफोन भएको घर भनेर टेलिफोन उठाउनु भएको सम्झन्छु। हाम्रो पुस्तै त आएको भने मभन्दा अरू धेरै अग्रजहरू यहाँ हुनुहुन्छ। तर मेरो अहिले 9 कक्षा र 6 कक्षामा पढ्ने छोरीहरू भनेको त्यो जेनेरेसन जीको अर्को जेनजीको सबभन्दा एउटा ठुलो क्यारेक्टरिस्टिक्स भनेको चाहिँ उनीहरूले यो नेटवर्क नभएको, इन्टरनेट नभएको समाजको कल्पनै गर्न सक्दैनन्। उनीहरू जन्मिँदाखेरि त्यो देखेर आएको। अब हामीले तिमीहरूले जन्मिँदै देखेर आएको भनेर हुन्न। र उनीहरूको लाइफ फेरि सजिलो छैन है, उनीहरूको लाइफ गाह्रो छ। किन गाह्रो छ भने हाम्रो पालोमा सजिलो थियो, थोरै सूचना थियो, थोरै सूचना भएको कारणले गर्दा सजिलो थियो। उनीहरूलाई गाह्रो छ, सूचना धेरै भएको हुनाले गर्दा प्रोसेस गर्न गाह्रो छ। हाम्रो पालोमा एउटा स्किल सिक्यो भने एउटा स्किलको चाहिँ करिब करिब हामी त्यसको चाहिँ दसौँ वर्षसम्म त्यो स्किलको चाहिँ एउटा सिकेको स्किल आधा हुनको लागि कम्तीमा 10-15 वर्षपछि मात्र स्किल आधा हुन्छ भन्थ्यो। अहिले त 4 वर्षदेखि 3 वर्षदेखि 4 वर्ष बिचमा सिकेको स्किल आधा भइसक्छ। अब केही समय पछाडि त 2 वर्ष पनि लाग्दैन भन्छ। हाम्रो केटाकेटी पढिरहेका छन्, पढेको के कुरा जानेको छ, जानेको 2 वर्षभित्र सिकेको कुराको भ्यालु आधा भइसक्ने अवस्था बन्छ। हामीभन्दा बढी दबाबमा छन् ती केटाकेटीहरू जो चाहिँ सोसियल मिडियाको युगमा हुर्किरहेका छन्। तिनलाई तिनको सजिलो छ भन्ने नमानौँ, तिनलाई झन् गाह्रो छ, तिनको झन् चुनौतीपूर्ण छ, तिनको कुरा झन् हामीले सुन्नुपर्ने छ। त्यसैले तिनलाई नियन्त्रण गर्नु हुँदैन, तर्साएर हुँदैन, तिनीसँग संवाद गर्नुपर्छ। आजको यो कार्यक्रमले हामीलाई त्योतर्फ प्रेरित गरेको छ कि सोसियल मिडिया, सोसियल नेटवर्क यो अवसर हो, यसको प्रयोग पनि हुन्छ।
यसको कतिपय ठाउँमा खराब प्रयोग पनि भएको छ, तर यसलाई जिम्मेवारी ढङ्गबाट निर्वाह प्रयोग गर्ने कुराको सन्दर्भमा चाहिँ थुप्रै कामहरू गर्नुपर्ने छ। त्यो सन्दर्भबाट महत्त्वपूर्ण कुरा भनेको यसका सन्दर्भमा गरिने बहस, जस्तो आज हामीले गऱ्यौँ, छलफल, चिन्तन, चिन्ता, यसका बारेमा गरिने अभियानहरू र खास गरी कक्षा कोठामा केटाकेटीलाई सिकाउने, तलैदेखि पढाउँदै लिएर आउने, बलियो बनाउने कुरा हो भन्ने कुरा मैले आज आएको छलफलमा आएको कुरालाई खालि इम्फेसाइज गर्न मात्र खोजेको हुँ। आज धेरै कुराहरू हामीले सिक्ने सुन्ने मौका पायौँ। दुवैजना वक्ताहरूलाई फेरि एकपटक आयोजककै तर्फबाट, म पनि आयोजक नै हुँ आजको यहाँको, खास यो अतिथि भन्ने नै मिल्दैन। हाम्रो शङ्कर पाण्डेले भन्नुहुन्छ जहिले पनि अतिथि भनेको चाहिँ तिथिमिति थाहा नपाइकन आउने मात्र अतिथि हो रे। म त तिथिमिति तय गर्ने मध्येको हुँ आज, त्यसैले अतिथि त हुँदै होइन, आयोजकै हुँ। आयोजकको तर्फबाट यहाँहरू सबैलाई हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय हिन्द।